Good morning students. आज हाम्रो टपिक छ लिम्फ्याटिक सिस्टम्स, जसलाई हामी लसिका प्रणाली भनिन्छ। रक्त सञ्चारको लसिका प्रणाली प्रक्रियामा रक्तकेशिकाहरूको भित्ताबाट छिर्न नसकेका तत्त्व, ठुल्ठुला कण, मरेका कोषहरू आदिलाई रक्त सञ्चारसम्म पुर्याउनको लागि विकास भएको प्रणालीलाई लिम्फ्याटिक नोड सिस्टम भनिन्छ। लसिका प्रणालीले हाम्रो शरीरमा रङ्गविहीन तरल पदार्थ लिम्फलाई नियमित सञ्चार गराउँदछ। रक्त सञ्चार प्रक्रियाद्वारा अक्सिजन एवं पौष्टिक तत्त्व सञ्चार गराउन नसकेको ठाउँमा हाम्रो शरीरको लागि आवश्यक पर्ने जीवरस र तथा पौष्टिक तत्त्व यही प्रणालीद्वारा नियमित रूपले सञ्चारित भइरहेको हुन्छ। जस्तै हाम्रो खुट्टाको कुर्कुच्चाको भागमा रक्तनलीहरू रहेका हुँदैनन्, तर यसलाई चाहिने पौष्टिक तत्त्व यही प्रणालीद्वारा सञ्चारित हुन्छ। त्यसैले शरीरको यो भाग काटिएमा सेतो पानी जस्तो रस बग्दछ, जसलाई लिम्फ वा लसिका भनिन्छ। अन्तत लसिका रक्तनलीहरूको प्रणाली वा भेनस सिस्टममा नै मिसिन्छ। लसिका प्रणालीमा भाग लिने अङ्गहरू यस प्रकार छन्, जसमा छ lymph vessel, lymph, lymph nodes, lymph glands, spleen, thymus gland, tonsil। र पहिलो छ लिम्फ भेसल, जसलाई हामी लसिका नली भनिन्छ। लसिका नलीको बाहिरी भाग रेसादार तन्तु वा फाइबर टिस्युले बनेको हुन्छ। यसको मध्य भाग नरम र तन्कने तन्तुहरू स्मुथ मसल एन्ड इलास्टिक टिस्युले बनेको हुन्छ भने यसको भित्री भाग स्क्वामस इपिथेलियम टिस्युले बनेको हुन्छ। शिराहरूमा जस्तै लसिका नलीहरूमा पनि भल्भहरू हुन्छन्, जसले लसिकालाई निश्चित दिशामा बग्न मद्दत गर्दछ। लसिका केशिकाहरू अथवा लिम्फ क्यापिलरिज र लिम्फ नलीहरू अथवा लिम्फ डक्ट्स गरी दुई प्रकारका हुन्छन्। अब हामी कुरा गरौँ लिम्फ क्यापिलरिजहरूको। लिम्फ क्यापिलरिज एक पत्रे तन्तुले बनेको ससाना रौँ आकारका नलीहरू हुन्। यिनीहरूको एक छेउ बन्द हुन्छ भने अर्को छेउ नलीसँग जोडिएको हुन्छ। रक्तकेशिकाद्वारा जान नसकेका ठुला ठुला तत्त्वहरू, मरेका कोष र प्रोटिनहरू यही लसिकाद्वारा सञ्चारित हुन्छन्। अब अर्को छ लिम्फ डक्ट्स अथवा यसलाई हामी ग्रेटर लिम्फ डक्ट्स भनिन्छ। शरीरको विभिन्न भागको लसिका नलीहरू हुँदै यिनै लिम्फ्याटिक डक्टमा खुल्दछ। यी लिम्फ्याटिक डक्ट घाँटीको सब क्ल्याभिकल भेनको दायाँ र बायाँ खुलेको हुन्छ। हाम्रो शरीरमा दुईवटा ठुला लिम्फ्याटिक डक्ट हुने गर्दछन्। अब एकमा छ थोरासिक डक्ट। थोरासिक डक्ट सबैभन्दा लामो लिम्फ्याटिक डक्ट हो। यसको लम्बाइ करिब 40 सेन्टिमिटर हुन्छ। यसले टाउको, घाँटी, छातीको दायाँतिरको भाग र दायाँ हात बाहेक शरीरको सम्पूर्ण भागबाट लसिकालाई लिम्फ सब क्ल्याभियन भेन्ससम्म पुर्याउँदछ। अब अर्को छ राइट लिम्फ्याटिक डक्ट। यो राइट लिम्फ्याटिक डक्ट छोटो लिम्फ्याटिक डक्ट हो। यसको लम्बाइ 1 सेन्टिमिटर हुन्छ।
यसले टाउको, घाँटी, छातीको दायाँतिरको भाग र दायाँ हातबाट आएको लसिकालाई राइट सबक्ल्याभियन भेनसम्म पुर्याउँदछ। अहिले हामीले कुरा गर्यौँ लिम्फ भेसलको। अब दोस्रोमा छ लिम्फ, जसलाई लसिका भनिन्छ। लसिका नलीहरूमा बग्ने विशेष प्रकारको तरल पदार्थलाई लसिका भनिन्छ। लसिका अन्तर्कोशीय रस वा इन्टरसेलुलर फ्लुइडबाट बन्दछ। यसमा लिम्फोसाइट्स मात्र पाइन्छ। यसमा प्रोटिनको मात्रा कम हुन्छ। लसिका र रगतको सेरम उस्तै भए तापनि लसिकामा रगतको भन्दा प्रोटिनको मात्रा कम रहेको हुन्छ। शरीरलाई हानि हुने विकारयुक्त वस्तुहरू पनि यसमा रहेका हुन्छन्। लसिका गाँठा वा लिम्फ नोड्सले लसिकालाई छान्ने काम गर्दछ। लसिकामा हुने लिम्फोसाइट्सले बाह्य वस्तुहरूलाई नष्ट गर्दछ। लसिकामा कोषको सङ्ख्याहरू कम रहेका हुन्छन्। लसिकामा पाइने कोषहरूलाई लिम्फोसाइट्स भनिन्छ। अब अर्को तेस्रो नम्बरमा छ लिम्फ नोड्स। लिम्फ्याटिक टिस्युको समूहलाई लिम्फ नोड्स भनिन्छ। यस्ता लिम्फ नोड्स शरीरका विभिन्न भागहरू जस्तै घाँटीको दायाँ र बायाँ, तिघ्राको काप, काखी मुनि आदि ठाउँमा पाइन्छन्। लसिका गाँठाहरूमा लिम्फोसाइट्स रहेका हुन्छन्। लिम्फोसाइट्स पनि बी लिम्फोसाइट्स र टी लिम्फोसाइट्स गरी दुई प्रकारको हुन्छन्। बी लिम्फोसाइट्सले शरीरलाई हानि हुने बाह्य वस्तु विरुद्ध एन्टिबडिज निकाली एन्टिजनलाई निष्क्रिय बनाउने काम गर्दछ भने T लिम्फोसाइट्सले विभिन्न प्रकारका रसायन पदार्थहरू उत्पादन गरी एन्टिजनलाई नष्ट गर्न मद्दत पुर्याउँदछ।
Will start to leak to the outside. What's the outside called? The interstitial space between cells. Oh, is this called edema? Yes, indeed. And the edema is made of lymph. We call it lymphedema. Let's talk about the anatomy of the lymph node and the spleen. Lymph nodes are kidney-shaped structures.
त्यसैगरी लसिका गाँठाहरूमा लसिका तन्तुहरूले बनेको हुन्छ।
Please try to remember this because later when we discuss kidney together, I'll tell you that the kidney is also a kidney-shaped organ.
लसिका गाँठालाई बाहिरबाट एउटा पातलो रेसादार तन्तुको तह वा Fibre tissue लेयरले घेरेर राखेको हुन्छ, जहाँ प्रशस्त मात्रामा lymphocytes र म्याक्रोफेज रहेका हुन्छन्।
Man, with these dad jokes. What do lymph nodes contain? Police officers, lymphocytes, and macrophages. And the lymph node is made of an outer part as the cortex. This is the cortex. How about putting the green things in the core? That's the medulla. Cortex has follicles.
केही लसिका नलीहरूले लसिकालाई लसिका गाँठा अथवा लिम्फ nodes भित्र लैजाने गर्दछ, जसलाई एफेरेन्ट vessel भनिन्छ।
These are follicles. What do they help? They be lymphocytes, as we will discuss soon. But medulla does not have follicles. Medulla has sinuses, and these sinuses will collect together and will coalesce to form the hilum, which is the exit of the lymph node, and then we exit to the efferent vessels.
त्यस्तै गरी केही lymph नलीहरूले लसिकालाई लसिका गाँठोबाट बाहिर लैजाने काम गर्दछ, जसलाई इफरेन्ट vessel भनिन्छ।
So the entry is the afferent, the exit is the efferent, and we are moving in this direction.
अब फोरमा छ lymph glands.
Give me your dirty Another lymphatic organ.
lymph ग्ल्यान्ड्सहरू spleen, thymus gland, tonsil गरेर तीन भागमा अध्ययन गर्न सकिन्छ।
The spleen is made of a red pulp containing blood and a white pulp containing cells. Such as what? Such as my white blood cells. You mean your lymphocytes? Yeah. B lymphocytes are always in follicles.
फर्स्टमा छ spleen, जसलाई हामी फियो भनिन्छ।
Oh yeah, that's true. Always in the cortex, always in follicles.
Spleen गाढा कलेजी रङको अङ्ग हो, जुन डायफ्रामको तल र आमाशय वा स्टोमकको माथिल्लो भागको बीचमा रहेको हुन्छ।
All right. How about the T lymphocytes? Now,
यो करिब 12 सेन्टिमिटर लामो, 8 सेन्टिमिटर चौडाइ र 3 देखि 4 सेन्टिमिटर मोटाइ हुन्छ भने तौल करिब 200 ग्राम जति हुन्छ। यो हेर्दा अन्डा आकारको हुन्छ। यसलाई रेसादार तन्तु वा फाइबर टिस्युको पत्रले बाहिरबाट घेरेर राखेको हुन्छ। स्प्लिनमा रहेको स्प्लिनिक पल्पमा लिम्फोसाइट्स र म्याक्रोफेज रहेका हुन्छन्। यसले विभिन्न विषालु पदार्थलाई नष्ट गर्नको लागि एन्टिबडिज तयार गर्दछ। अब अर्को ग्ल्यान्ड छ थाइमस ग्ल्यान्ड।
the T is always in the P.
यो नलीविहीन ग्रन्थि वा endocrine gland हो।
In the lymph nodes, they were in the paracortex, but in the spleen, they are in the peri.
यो छातीको पछाडिपट्टि ठाडो भएर रहेको हुन्छ। यो ग्रन्थि बाल्य अवस्थादेखि यौवन अवस्थासम्म बढ्दै जान्छ भने पछि गएर घट्दै जान्छ। यस ग्रन्थीमा दुईवटा खण्डहरू रहेका हुन्छन्। ती खण्डहरूलाई बाहिरबाट रेसादार तहले ढाकेको हुन्छ भने भित्री भागमा ढाक्ने तन्तु र लिम्फोसाइट्स मिलेर बनेको हुन्छ। यसको मुख्य काम थाइमोसिन नामक हर्मोन उत्पादन गर्नु हो, जुन हर्मोनले थाइमस ग्रन्थीको आकारलाई निर्धारण गर्दछ भने यसले टी लिम्फोसाइट्सलाई सक्रिय बनाई शरीरमा एन्टिबडिजको कार्यलाई बढाउँदछ। अब अर्को ग्ल्यान्ड छ टन्सिल ग्ल्यान्ड। टन्सिल नाके कण्ठ अथवा नासोफ्र्याङ्क्सको पछाडि र मुखकण्ठ ओरोफ्र्याङ्क्सको दुवै छेउको भित्तामा पाइन्छन्। यसलाई एडिनोइड र प्यालेटाइन टन्सिल भनिन्छ। टन्सिल लिम्फ तन्तुहरू अथवा लिम्फोइड टिस्यु मिलेर बनेको हुन्छ। यो बाल्य अवस्थामा बढी सक्रिय हुन्छन्। टन्सिलले लिम्फोसाइट्सलाई विकसित गराउनुका साथै एन्टिबडी उत्पादन गरी शरीरलाई बाह्य सङ्क्रमणबाट जोगाइराख्दछ। कुनै कारणले घाँटीहरूमा सङ्क्रमण भएमा यी टन्सिलहरू बढ्दछ र सुन्निएको जस्तो देखिन्छ, जसलाई टन्सिलाइटिस भनिन्छ। Function of lymphatic systems. लसिका प्रणालीको कार्यहरू। लसिकाले बोसोलाई सानो आन्द्राबाट शोषण गरेर रगतमा पुर्याउँदछ। टिस्यु फ्लुइडमा रहेको प्रोटिनलाई रगतमा पुर्याउँदछ। यसले शरीरमा प्रतिरक्षा शक्तिको विकास गराई बाह्य सङ्क्रमणलाई बचाइराख्दछ। रक्त सञ्चार हुन नसकेको ठाउँमा शरीरको लागि आवश्यक पर्ने पौष्टिक तत्त्व र अक्सिजनलाई आपूर्ति गर्दछ, जस्तै आँखाको कर्निया र बाह्य छालामा यही प्रणालीद्वारा अक्सिजन र पौष्टिक तत्त्वको आपूर्ति हुन्छ। यसले लिम्फोसाइट्सलाई पुनः विकसित हुन मद्दत पुर्याउँदछ। लसिका प्रणालीमा भएको लसिका गाँठाको लिम्फलाई छान्ने काम गर्दछ। यसले कुनै पनि सङ्क्रमण वा क्यान्सर भएको कोषलाई एक ठाउँबाट अर्को ठाउँमा लैजान्छ। इन्टरसेलुलर फ्लुइडमा भएका अनावश्यक तत्त्वहरूलाई घटाउँछ। यो भिडियो हेरेर लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। धन्यवाद।